आदरणीय दर्शकवृन्द, जय मसीह अनि नमस्कार। म पास्टर संगम केसीको कार्यक्रम वचन र जीवनमा यहाँलाई स्वागत भन्न चाहन्छु। फेरि पनि सधैँको हप्ता झैँ तपाईको सामुमा परमेश्वरको वचन लिएर आएको छु। आज मैले वचनको खण्ड लिएको छु दोस्रो तिमोथी 4 अध्यायको 1 देखि 4 पदसम्म। दोस्रो तिमोथी 4 अध्यायको 1 देखि 4 पदसम्म, जहाँ यसरी लेखिएको छ: परमेश्वरको सामुन्ने जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामुन्ने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिँदछु। वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्त्य कथाहरूतिर बरालिनेछन्। तिमीहरू चाहिँ दरिला हौ, कष्ट भोग र प्रचारकको काम गर। तिमी चाहिँ दरिला हौ, कष्ट भोग र प्रचारकको काम गर र तिम्रो सेवाको काम पुरा गर। यो परमेश्वरको वचन हो। परमेश्वरको वचन पढाइ सुनाइमा प्रशस्त आशिष मिलेको होस्। प्रिय दर्शकवृन्द, आज मैले वचनको शीर्षक बनाएको छु, परमेश्वरको वचन प्रचार गरौँ, परमेश्वरको वचन प्रचार गरौँ। पावल प्रेरितले आफ्नो आत्मिकी छोरा तिमोथीलाई आफ्नो दोस्रो पत्रमा शिक्षा दिने कुरामा, सिकाउने कुरामा भनेका कुराहरू हो यो। अनि तिमोथी चाहिँ एकजना जवान पास्टर थिए, जसलाई पावलले परमेश्वरको मण्डलीको सेवाको निम्ति नियुक्त गर्नुभएको थियो र उनको मिसन यात्रामा जाँदाखेरि तिमोथी पास्टर सेवाकाईमा लागिरहेका थिए। अनि तिमोथीको पछाडि रहेर सधैँ प्रार्थना गर्ने व्यक्तिको रूपमा, एउटा आत्मिकी बाबुको रूपमा पावल उभिनु भएको थियो र जसले तिमोथीको सेवाबाट उहाँ धेरै नै प्रभावित हुनुहुन्थ्यो अनि तिमोथीको सेवाबाट खुसी हुनुहुन्थ्यो। तर तिमोथी जवान भएको कारण कहीँ कतै निराश हुन्छन् कि कहीँ संसारको कुराले उसलाई अल्मलाउँछ कि भनेर परमेश्वरको वचनबाट, आफ्नो पत्रबाट चाहिँ उनले उत्साह दिइराखेका छन्। अनि पावलले के भन्नुहुन्छ भने, परमेश्वरको सामुन्ने जिउँदो र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामुन्ने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिँदछु। परमेश्वरको सामने जिउँदो र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामुन्ने उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिँदछु। अनि त्यो कडा आज्ञा चाहिँ के थियो भने, तिमीले वचन प्रचार गर, समयमा बेसमयमा तिमी तयार भएर बस, तत्पर भएर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ, धैर्य र शिक्षा दिने कुरामा नचुक भनेर पावलले तिमोथीलाई भन्नुहुन्छ। परमेश्वरको सेवा गर्ने मान्छे र विशेष गरेर पास्टरीय सेवामा अभिषिक्त भएको व्यक्तिको काम चाहिँ परमेश्वरको वचनको शिक्षामा जोड दिनु हो, परमेश्वरको वचन प्रचार गर्नु हो र परमेश्वरको वचन मानिसहरूलाई सिकाउनु हो। अनि पावलले तिमोथीलाई दायाँ बायाँ नलागिकन, संसारको कुराहरूमा नअल्मलिकन, जुन जिम्मा, जुन बोलावट परमेश्वरले तिमीलाई दिनुभएको छ, तिम्रो काम चाहिँ तिमीलाई दिएको बगालको बीचमा परमेश्वरको वचन प्रचार गर्नु हो। त्यसै कारण पावलले के भन्छन् भने, समय र बेसमयमा तत्पर बस। समय कस्तो हुन्छ अथवा बेसमयमा पनि तिमी तयार भएर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक। अनि यसबाट एउटा कुरा के पनि सिक्नुपर्छ भने प्रिय दर्शकवृन्द, कहिलेकाहीँ परमेश्वरको सेवामा लागिराखेको मानिसहरूले परमेश्वरको वचन प्रचार नगरेर आफ्नो कुराहरू भनिराखेका हुन्छन्, आफ्नो बारेमा बताइराखेका हुन्छन्। भन्नुपर्ने कुरा चाहिँ, दिनुपर्ने शिक्षा चाहिँ परमेश्वरको वचन थियो, गर्नुपर्ने प्रचार चाहिँ परमेश्वरको वचनबाट थियो। तर कहिलेकाहीँ मानिसहरूले आफ्नो कुराहरू र आफूले आफ्ना आफूले देखेका कुराहरू र आफ्नो मनमा लागेका कुराहरू परमेश्वरको वचनलाई बङ्ग्याएर, परमेश्वरको वचनलाई बेवास्ता गरेर, परमेश्वरको वचनलाई पहिलो प्राथमिकता नदिएर मानिसहरूले आफ्नो कुरा प्रचार गर्छन्। तर पावलले तिमोथीलाई भन्नुहुन्छ, वचन प्रचार गर, अनि त्यो वचनबाट तिमीले अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक भनेर चाहिँ पावलले तिमोथीलाई यो कुरा सिकाउनुहुन्छ। किन यसो भन्नुभयो भन्दाखेरि यस्तो समयहरू आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्। जसले वचन सुन्दैछन्, परमेश्वरको सङ्गतिमा हुँदै गर्दा पनि तिनीहरू चाहिँ त्यो समय, यस्तो समय आउँछ कि तिनीहरू परमेश्वरको वचनको शिक्षालाई नसहने हुनेछन् र आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन्। परमेश्वरको वचन होइन, तर आफूलाई मन परेका कुरा, आफ्ना इच्छाका कुराहरू सुन्न चाहनेछन्। अनि तल आएर के भन्छन् भने आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन् र दन्त्य कथाहरूतिर बरालिनेछन्। धेरै वर्ष अगाडि पावलले आफ्नो वृद्ध अवस्थामा तिमोथीलाई दिनुभएको शिक्षा अहिले मिल्न आउँदछ। त्यति बेलाको समयमा पनि थियो। सत्य कुरा चाहिँ सुन्न मानिसहरू तर्की जाने, दन्त्य कथाहरूतिर बरालिनेछन्। हुँदै नभएका कुरातिर चाहिँ उनीहरूको मन बरालिन्छ। लिनुपर्ने शिक्षा, सुन्नुपर्ने कुरा चाहिँ परमेश्वरको वचन थियो, जुन वचनले जीवन दिँदछ, जुन वचनले मानिसलाई परमेश्वरको आशिषमा डोर्याउँदछ, त्यो कुरा थियो। तर मानिसहरूले सत्य कुरा सुन्न उनीहरू तर्की जानेछन् र दन्त्य कथाहरूतिर बरालिनेछन्। आजभोलि र विशेष गरेर यो कोरोनाको समयमा तपाईँले हेरिराख्नु भएको छ, मानिसहरूको मन बरालिरहेको छ है। चर्चमा गएर, मण्डलीमा गएर सङ्गति गर्ने अवस्था छैन अनि सबै मानिसहरू जुमको सङ्गतिमा भेला पनि हुन सक्दैनन्। अनि यो एकदमै गाह्रो अवस्था छ। अनि विभिन्न कारणले गर्दाखेरि मानिसहरूको मन बरालिरहेको छ। अनि आफूलाई जता मन लाग्छ, आफूलाई जे मन लाग्छ, आफूलाई यता होइन उता पो ठिक हो, त्यता होइन अर्कै कतै पो, अन्तै कतै पो ठिक छ कि, त्यो प्रकारको विचार मानिसहरूको बिचमा आइराखेको छ। त्यसकारण त्यति बेलाको समयमा पावलले तिमोथीलाई शिक्षा दिँदाखेरि भन्नुभएको छ, तिमी चाहिँ वचन प्रचार गर, समय र बेसमय समयमा तत्पर बस, उत्साह देऊ, परमेश्वरको वचन प्रचार गर्न नचुक। अनि म तपाईँलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु, पावलले तिमोथीलाई भनेको सन्दर्भमा अरूलाई शिक्षा दिन्छु, अरूलाई वचनबाट सिकाउँछु भन्ने मान्छेले पहिला आफूले वचन सिक्नु जरुरी छ, पहिला आफूले वचन पालना गर्नु जरुरी छ, पहिला आफूले परमेश्वरको वचनमा आफूलाई समेट्नु जरुरी छ र त्यो परमेश्वरको वचनको गहिराईमा पुग्नु जरुरी छ। यदि आफूले नै परमेश्वरको वचनको त्यो गहिराईमा आफूलाई लाँदैन र परमेश्वरको वचनबाट त्यो प्रकाश पाउँदैन भनेदेखि अरूलाई उसले शिक्षा दिन पनि सक्दैन, अरूको बिचमा उसले प्रचार गर्न पनि सक्दैन। त्यसकारण पावलले चाहिँ तिमोथीलाई भन्नुहुन्छ, तिमी चाहिँ वचन प्रचार गर, समय र बेसमयमा तयार भएर बस। जुन बोलावटमा परमेश्वरले तिमीलाई मण्डलीको सेवकको रूपमा बोलाउनु भएको छ, गोठालोको रूपमा बोलाउनु भएको छ, अनि तिमीले चाहिँ परमेश्वरको वचन प्रचार गर भन्ने कुरा चाहिँ तिमोथीलाई पावलले यहाँ बताइराख्नु भएको छ। 5 पदमा पनि यहाँ भनेको छ, तिमी चाहिँ दरिलो हौ, कष्ट भोग, प्रचारकको काम गर र तिम्रो सेवाको काम पुरा गर। तिमी चाहिँ तिम्रो विश्वासमा, परमेश्वरको वचनमा तिमी दह्रो भएर खडा हौ अनि कष्ट भोग, प्रचारकको काम गर। त्यो प्रचारकको काम चाहिँ के भन्दा येशू ख्रीष्टको मुक्तिको सन्देश, येशू ख्रीष्टको उद्धारको सन्देश, येशू ख्रीष्टले दिनुहुने अनन्त जीवनको प्रचार गर तिमीले र तिम्रो सेवाको काम पुरा गर। अनि आजभोलि धेरै मानिसहरू, मैले अघि पनि भने, आफ्नो कुराहरू प्रचार गरिराखेका छन् तर प्रभु येशू ख्रीष्टको वचन प्रचार गरेका छैनन्। आफूलाई मन लागेका कुराहरू, आफ्नो अनुभवको कुराहरू उनीहरू प्रचार गरिराखेका छन्, कथाहरू भनिराखेका छन् कतिचोटि। तर सत्य कुरा जुन सुसमाचारमा छ, परमेश्वरको वचनमा छ, कतिचोटि मानिसहरूले त्यो चाहिँ प्रचार गरेका छैनन्। कतिचोटि त लाग्छ नयाँ कुरा भन्दाखेरि रमाइलो लाग्छ होला सुन्दाखेरि मानिसहरूलाई, तर त्यो रमाइलो लाग्ने कुराले मानिसको जीवनमा आशिष आउँदैन। परमेश्वरको वचनको सत्यता के हो, परमेश्वरको वचनको गहिराई के हो, परमेश्वरको वचनमा के भनिएको छ, त्यो चाहिँ प्रचार गर्नु परेको छ। नत्र भने प्रिय दर्शकवृन्द, आज संसारमा विभिन्न प्रकारका विभिन्न खालका शिक्षाहरू छन्।
मानिसहरूले आफूतिर आकर्षित गर्नको निम्ति विभिन्न प्रकारको शिक्षाहरू बजारमा आइराखेको तपाईँले देखिराख्नु भएको छ। अनि कहीँ कतै परमेश्वरलाई चिनेका मानिसहरू पनि त्यतातिर आकर्षित भए भनेदेखि दिनुपर्ने प्राथमिकता चाहिँ परमेश्वरको वचनलाई, येशू ख्रीष्टलाई थियो, तर उनीहरूको मन त्यतातिर बहक्यो र बरालिएर गयो भनेदेखि साँच्चै नै उनीहरूले परमेश्वरको वचन गुमाउँछन्। अनि सुनाउने व्यक्तिहरूले पनि, भन्ने व्यक्तिहरूले पनि र परमेश्वरको सेवाको निम्ति उभिएका व्यक्तिहरूले पनि सही प्रकारले परमेश्वरको वचन सिकाएन, बताएन, भनेन भनेदेखि मानिसहरू एक दिन परमेश्वरको राज्यबाट उनीहरू टाढा हुनेछन्। अनि त्यसको लेखा चाहिँ प्रभुले तपाईँ र मसँग लिनुहुनेछ। इजकियलको पुस्तक 33 अध्यायमा इजकियलद्वारा परमेश्वरले भन्नुहुन्छ, यदि तैँले त्यो मानिसलाई गएर मेरो बारेमा भनिस् भने र त्यसले विश्वास गर्यो भने तँ पनि बाँच्नेछस् र त्यो पनि बचाइनेछ। यदि तैँले गएर भनेनस् भनेदेखि त्यसको लेखा म त्योसित होइन तँसित लिनेछु भनेर एउटा पहरदारको उदाहरण इजकियलको पुस्तकमा लेखिएको छ। र आज हरेक जसले प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा प्रभु, मुक्तिदाता र जीवनको मालिक भनेर विश्वास गरेको छ र परमेश्वरको वचन सत्य छ भनेर विश्वास गरेको छ, त्यो हरेक व्यक्तिले आज अँध्यारोमा हराइरहेका मानिसहरूलाई परमेश्वरको वचनको शिक्षामा डोर्याउनु परेको छ र परमेश्वरको वचन प्रचार गर्नु परेको छ। यदि हामीले प्रचार गरेनौँ भनेदेखि धेरै मानिसहरू आज परमेश्वरको राज्यबाट टाढा हुनेछन्, धेरै मानिसको बिचमा परमेश्वरको वचन पुग्ने छैन अनि त्यसको लेखा चाहिँ परमेश्वरले तपाईँ र मसँग लिनुहुन्छ। त्यसकारण पावलले तिमोथीलाई भने जस्तै, प्रिय दर्शकवृन्द, यदि तपाईँ साँच्चै नै परमेश्वरलाई विश्वास गर्ने उहाँको सन्तान वा छोराछोरी हुनुहुन्छ भनेदेखि येशू ख्रीष्टको वचन जो तपाईँले पाउनुभएको छ, लिनुभएको छ, येशू ख्रीष्टको वचन जो तपाईँले विश्वास गर्नुभएको छ, त्यो अनन्त जीवनको खबर, त्यो सुसमाचार मानिसहरूको बिचमा परमेश्वरको वचनको रूपमा तपाईँले प्रचार गर्नै पर्छ। अनि परमेश्वरले तपाईँलाई साँच्चै नै आशिष दिनुहुन्छ। परमेश्वरको अनुग्रह तपाईँसँग रहिरहन्छ। आजको वचनमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हवस् त दर्शकवृन्द, समयले बिदा मागिसकेको छ। अर्को हप्ता आइतबार बिहान फेरि बिहान 7 बजे फेरि भेट्ने बाचाका साथ आजलाई आज्ञा दिनुहोस्। जय मसीह अनि नमस्कार।